बुद्धिस्टहरूसँग अथवा तामाङहरूले सँग भोट माग्न आए भने त्यसलाई घर घरबाट त्यसलाई लखाउनुपर्छ राजु पाण्डेले।
राजु पाण्डेलाई।
यति भने मैले उहाँको बारेमा धेरै कुरो मैले भन्न चाहन्न।
राजु पाण्डेप्रति तपाईँ एकदमै आक्रोशित हुनुहुन्छ।
फेरि आक्रोशित, त्यति राम्रो काम गरे मैले आक्रोशित हुनुपर्ने स्वभाव होइन, मेरो धर्म हो नि। किन भन्दा म बुद्धिस्ट हो, म तामाङ जन्मसिद्ध बुद्धिस्ट हो, त मेरो धर्मका, मेरो आस्थाको बिन्दुको धर्मका खादालाई
आस्थाप्रति तपाईँको आस्थाप्रति प्रहार भयो।
प्रहार भएन, भयो भने तपाईँलाई थाहा होला नि त। त्यसैले यस्ता मान्छेलाई हामीले भोट दिनु भनेको के हुनसक्छ? हाम्रो कुलले के भन्ला?
बाँदरको हातमा नरिवाल जस्तै हुन्छ।
बाँदर गाल भन्दा लिवाल भन्दा त्यसको त अनुहार हो, मैले त्यसको अनुहार हेर्नै हुँदैन।
नमस्कार दर्शक महानुभावहरू, हामीसँग हुनुहुन्छ नेपाल तामाङ मातृभाषा विकास प्रतिष्ठानका अध्यक्ष सिंह बहादुर योन्जनसँग विशेष संवाद गर्नको लागि गइरहेको छौँ। नमस्कार सर, आरामै हुनुहुन्छ?
नमस्कार, ठिकै छ।
अब काठमाडौँ क्षेत्र नम्बर 3 बाट सुभाष घिसिङ पनि उम्मेदवार हुनुभएको छ र कुलमान घिसिङ पनि हुनुभएको छ र राजु पाण्डे पनि आउनुभएको छ। अब यहाँलाई के कस्तो लाग्छ, कसले बाजी मार्ला जस्तो छ त यहाँ?
तिमीले त्यो तिनवटा मात्रै देख्यौ, अरू छैन र?
अरू पनि छन्, एमालेबाट पनि छन्, काङ्ग्रेसबाट पनि छन्।
हो, धेरै छन् त्यहाँ, धेरै छन्। सुभाष घिसिङ छन्, कुलमान घिसिङ छन्, राजु छन्, धेरै उम्मेदवारहरू छन्। त्यसमा अब मेरो आफ्नो तर्फबाट भन्नुपर्दा म श्रम संस्कृति पार्टीका एउटा शुभचिन्तकको नाताले सुभाष घिसिङले नै जित्छ भनेर म उहाँको आदिति पदमा आउँछ, सुभाष घिसिङले जित्छ भनेर म तपाईँहरूलाई अनुरोध गर्दछु।
ठोकुवाका साथ सुभाष घिसिङले नै जित्छ।
बहुमत जान्छ।
अब विशेष त अब त्यहाँ राजु पाण्डे पनि उठ्नुभएको छ। पछिल्लो समयमा राजु पाण्डेलाई पनि भोट दिनुपर्छ भन्ने तरिकाले कुरा गर्नुभएको छ, फेरि सुभाष घिसिङलाई पनि गर्नुभएको छ भने राजु पाण्डेले के का आधारमा भोट दिने भन्ने कुरा पनि प्रश्न उठेको छ।
कसले राजु पाण्डेले भोट दिने भनेको?
कोही सर्वसाधारण नागरिकले राजु पाण्डेले पनि भोट दिनुपर्छ, राजु पाण्डेले धेरै काम गरिसक्नु भएको छ रे नि त भन्छ नि त।
राजु पाण्डेलाई त्यही त के काम गर्नुभएको छ भने उसले एउटा राम्रो काम गरेको छ। राजु पाण्डेले के गरेको छ भन्दा बौद्ध दर्शनमा भएका खातालाई सिङ्गो बुद्धिस्टहरूलाई अपमान गरेको छ उहाँले।
ए, राम्रो काम भनेको राजु पाण्डेको त्यो नै हो,
सबैभन्दा बुद्धिस्टहरूको खाता लाउनुहुन्न भनेर फालेको छ, चाइनिज सामान फालेको छ।
चाइनिज सामान हो भनेर फाल्नुहुन्छ,
त्योभन्दा राम्रो के हुन्छ? त्यस कारणले राजु पाण्डेलाई भोट सबैले दिनु, त्यो विजय गर्नु नि। यस्ता नेता भनेको सबै धर्मलाई, सबै भाषालाई, सबै लिपिलाई, सबै समुदायलाई माया गरेको नेता हुन्छ। बुद्ध धर्मका खादालाई, पवित्र खादालाई बाहिर यो चाहिँ टिबेटनको हो, यो चाहिँ चाइनिजको सामान हो फाल्नेलाई यदि भोट दिने हो भने, यदि त्यस्ता नेता हुने हो भने यो देशमा
पवित्र चाइनिज हो सामान भनेर कहिले शुभ साइत हुँदैन।
शुभ सायद होइन, त्यसको अनुहार हेर्नु हुँदैन, भोट दिने कुरै नगर्न। बुद्धिस्टहरूको फादा फाल्नेलाई घर घरबाट लखाउनुपर्छ। त्यसलाई कोही बुद्धिस्टको घरमा आयो भने त्यसलाई थुकेर बाहिर निकाल्नुपर्छ, छेउमा आउनु दिनु हुँदैन।
नगर प्रहरी प्रमुख बालेन शाहको महानगर प्रहरी प्रमुख
होइन, त्यो प्रहरी सरी नसोध्नु त, प्रहरी थियो अथवा बालेन शाह हुन्छ, त्यो कुरो छोडिदिनुहोस्। तर उसको त्यो काम राम्रो काम हो नि त। त्यस्तो राम्रो काम गर्नेलाई बुद्धिस्टहरूसँग अथवा तामाङहरूले सँग भोट माग्न आयो भने त्यसलाई घर घरबाट त्यसलाई लखाउनुपर्छ राजु पाण्डेले।
राजु पाण्डेलाई।
यति भने मैले उहाँको बारेमा धेरै कुरो मैले भन्न चाहन्न।
राजु पाण्डेप्रति तपाईँ एकदमै आक्रोशित हुनुहुन्छ।
फेरि आक्रोशित, त्यति राम्रो काम गरे मैले आक्रोशित हुनुपर्ने स्वभाव होइन, मेरो धर्म हो नि। किन भन्दा म बुद्धिस्ट हो, म तामाङ जन्मसिद्ध बुद्धिस्ट हो, त मेरो धर्मका, मेरो आस्थाको बिन्दुको धर्मका खादालाई
आस्थाप्रति तपाईँको आस्थाप्रति प्रहार भयो।
प्रहार भएन, भयो भने तपाईँलाई थाहा होला नि त। त्यसैले यस्ता मान्छेलाई हामीले भोट दिनु भनेको के हुनसक्छ? हाम्रो कुलले के भन्ला?
बाँदरको हातमा नरिवाल जस्तै हुन्छ,
बाँदर गाल भन्दा लिवाल भन्दा त्यसको त अनुहार हो, मैले त्यसको अनुहार हेर्नै हुँदैन। कुसाइत भन्छ, 1000 वर्ष नर्क जान्छ, अलाछिन लाग्छ, 1000 वर्ष नर्क जान्छ, 100 वर्ष मात्रै होइन।
अलाछिन लाग्छ। जस्तो
राजु पाण्डेलाई कसै तामाङहरूले बुद्धिस्टहरूले भोट दियो भने 1000 वर्ष नरकमा जान्छ, अनिष्ट हुन्छ।
अनिष्ट हुन्छ, अनिष्ट हुन्छ, अनिष्ट हुन्छ। जस्तो कि पछिल्लो समयमा राजु पाण्डे भन्ने व्यक्तिले चाहिँ त्यसरी बुद्धिस्टहरूको पवित्र एउटा खादामालालाई
अनि त्यसलाई त म त धेरै बोलेन, मैले
होइन त्यसरी गर्यो, चाइनिज भनेर भन्नुभयो, जस्तो कि चाइनिज भन्नुभयो।
त्यति नै भने, त्यति नै उहाँलाई।
त्यसो हो भने उहाँले लगाएको जति पनि चाहिँ लुगाहरू छ, प्रयोग गरेको घडी छ, सामान छ, सबै चिज त चाइनाबाट आएको हो नि सर, चाइनाबाट आएको छ नि। खादामाला मात्र हो र उहाँले प्रयोग गरेको बुट पनि जुत्ता पनि सबै चाइनाबाट आएको छ।
त्यही त हाम्रो मान्छेले कहिले बुझ्ने रे। हो, त्यही कुरा चाहिँ के भन्छ, हर्क साम्पाङले के भनेको छ भन्दाखेरि यही देशमा उत्पादन गर्नुपर्छ, जसले सिउ बनाउन जान्दैन, सिउ बनाउनलाई एउटा टेक्निक छैन, प्रविधि छैन, र त्यस्तो मान्छेले आफू चाहिँ चाइनाले पठाएको सबै कपडा लाएर हिँड्ने, त्यसलाई लाज छैन। अहिले पहिलो चाहिँ बुद्धिस्टको धल खाता भनेर फाल्ने, आजभोलि त काँधभरि त्यही बुद्धिस्टको खाता लाएर हिँड्छ त, लाज छैन नि त्यसलाई। त्यसमा यस्ता लाज पजुसँग प्रश्न नगर्नु होला। यति नै
तामाङ समुदायको माथि टोपी लाएर हिँड्नु भएको छ, अहिले त बौद्ध धर्ममा पनि यसरी चाहिँ ढोगेर हिँड्नु भएको छ त्यही व्यक्ति।
त्यस्तोको बठनै नगर्नु। मैले यति नै भने, त्यसमा म धेरै कुरो गर्न चाहन्न मलाई।
भनेपछि आयो भने, भोट माग्न आयो भने लैखिन।
त्यहाँ घर घरबाट लगाउनुपर्छ त्यति।
अनि तपाईँहरूलाई बुद्धिस्टहरूलाई त्यसरी अपमान गर्दाखेरि तपाईँ बुद्धिस्ट समुदायहरू अवलम्बनहरू किन चुप लाएर बस्नुहुन्छ त? तपाईँहरू
फेरि पनि अब मौकोमा आयो नि त, अहिले घरबाट लगड भइहाल्यो नि त, मेरो घरमा आयो भने मैले लगडिदिन्छ।
मुखमा कोपिण्ड कोचेको जस्तो गरेर बस्नुहुन्छ त? विद्रोह गर्नु पर्दैन तपाईँहरूले, आवाज उठाउनु पर्दैन
यो त तिम्रो पनि काम हो नि, मेरो मात्रै काम हो।
तपाईँहरूप्रतिको?
मैले त मेरो काम मात्रै, मैले त बोलिहालेँ नि, मेरो त्यो त तिमी पत्रकार तिम्रो पनि काम हो। यो देशमा महाकालीदेखि मेचीसम्म रहेका को ब्राह्मण, को छेत्री, को लिम्बू, को तामाङ, सबैको अस्तित्व, सबैको पहिचानलाई सम्मान गर्न सक्नेका नेता एउटा यो धरतीमा, यही धरतीमा जन्म भएका, यही धरतीमा उत्पादन भएका धर्मलाई अपमान गर्ने, फेरि नेता भएर आउने यस्ता फटालाई भोट दिने कुरै छैन, 28% यति भने मैले फेरि पटक पटक यसको बारेमा मलाई क्वेसन नगर्नु।
त्यही त। त्यसो त तपाईँको विशेष त अब राजु पाण्डे लगायतका जति पनि आउनुभएको छ काठमाडौँ क्षेत्र नम्बर 3 मा चाहिँ उम्मेदवार हुनुभएको छ। अब उहाँ त अब पूर्व प्रमुख होइन महानगरीय प्रमुखको पनि हुनुहुन्छ। उहाँले त्यसो हो भने उहाँ त्यति नै देशभक्त हुनुहुन्छ भने पशुपतिनाथभित्र मन्दिरमा भेटी चढाउने अथवा भेटी उठाउने पनि बाहिर इन्डियन व्यक्ति हुनुहुन्छ, इन्डियन नागरिक हुनुहुन्छ, उहाँलाई हटाउन नसक्नुको कारण चाहिँ के हो त खास फेरि?
म यो फेरि यस्तो त इन्डियन छ भित्र पशुपतिको नाथतिर अहिले क्वेसन तपाईँले गर्ने होइन,
त्यो त भन्नु पऱ्यो नि तपाईँले।
होइन म त्यस्तो क्वेसन होइन।
तपाईँ एउटा इतिहासविद हुनुहुन्छ, लेखक पनि हुनुहुन्छ।
मैले त्यो अर्का धर्मप्रति, अर्काको धर्म तिमीलाई त्यस्तो यस्तो क्वेसन मसँग हुँदैन। र मलाई अहिले चुनावको होइन, धर्म मैले बोलिहालेँ, मैले यो धर्ममाथि मैले उसलाई जे जति बोलेँ यति बोलेँ मैले उहाँलाई।
होइन, तपाईँहरूको धर्ममाथि नै प्रहार भएपछि त अब श्रम संस्कृति पार्टीले देशैभरि कति सिट ल्याउला अथवा कसरी अगाडि बढिएला, आम नेपाली जनताको चाहिँ जनअपेक्षा जनचासो के छ भनिदिनुहोस् न।
करिब करिब अब श्रम संस्कृति पार्टी भनेको यो धरतीमा सौतो सिद्धान्त लिएर आएको छ र यहाँका उम्मेदवारहरू सबै सक्षम उठाएको छ। यहाँका उम्मेदवारहरू नितान्तै श्रम गरेर देश बिगार्नुपर्छ भन्ने देशभक्तिको विचार लिएर आएको छ। उहाँहरू अब हाम्रो विचारमा श्रम संस्कृति पार्टीले यो धरतीलाई विकास गर्छु भनेर आउने पार्टीलाई यदि यहाँका जनताले विजय गराएन भने श्रम संस्कृति पार्टी हार्ने होइन, यो देशको जनता हार्छ। त्यस कारणले जनता नहार्ने हो भने श्रम संस्कृति पार्टीलाई विजय गर्नु पर्यो र भोट दिनु पर्यो। यदि जनता हार्ने नै हो भने अब काङ्ग्रेसले दिए पनि भयो, एमाले दिए पनि भयो, को कोलाई पुरानो पार्टीले दिए पनि हुन्छ।
अब यदि श्रम संस्कृति पार्टीले चाहिँ जितेन भने यो देशमा चाहिँ ठुलो अराजकता हुन्छ, चाहिँ बाहिर विदेशी तत्त्वहरू पनि भित्रिन्छ, बाहिर सेना पनि आउँछ भन्ने किसिमको कुरा पनि भइरहेको छ। यो सत्य हो?
श्रम संस्कृति पार्टीलाई जितेन, श्रम संस्कृति पार्टी आएन, भनी विद्रोह हुन्छ, देशै खतम हुन्छ, विदेशबाट सेना आउँछ भन्ने क्रममा म त्यसरी
सहमत हुनुहुन्न?
म सहमत हुँदैन। श्रम संस्कृति पार्टीले जिताएमा नितान्तै अरू पार्टीहरूभन्दा यसमा रहेका नेताहरू यो देशमा रहेका राजस्व उठाएका राजस्वबाट नै यो देशमा विदेशीबाट ऋण ल्याएर विकास गर्ने क्रम गर्नु हुँदैन, विदेशीबाट हात थापेर ऋण लिएर विकास गर्नु हुँदैन र नेपालमै भएका आफ्नै साधन स्रोतबाट जम्मा गरेर विकास गर्नुपर्छ भन्ने सवालमा हो। अरू पार्टी आउँदा चाहिँ सबै देशै डुब्ने, संस्कृति पार्टी आउँदाखेरि चाहिँ देशै अब तपाईँको राम्रो हुने भन्ने कुरा होइनन्। र एउटा कुरा के हो भन्दाखेरि अर्को पार्टीहरू दुईटा किसिमका धारको जन्म भयो नेपालमा। के जन्म हो भन्दा नेपालमा रहेका पुरानो पार्टीहरूले चाहिँ के कुरा चाहिँ ल्याउँछ भने भ्रष्टाचार गर्नको लागि यिनीहरूले एउटा महल बनाउने भयो।